किनभने यो वार्ड नम्बर 5मा एउटा केही संस्था या त केही पनि छैन पार्क।
श्रमदानको लागि श्रमदाताहरू हामी 5 नम्बरमा एक छौँ भन्ने एउटा गतिलो सन्देश पनि गएको छ। र मेयर साहबको यो परिकल्पना अनुसार जेनजी पार्क चाहिँ चाँडै नै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 5 यो तल्लो देउराली आइपुगेको छु र आज पनि यहाँ श्रमदाताहरू श्रमदान गरिराख्नु भएको छ र यो चाहिँ रहेको छ जेनजी स्मारक र स्मारक बनाउनको लागि यसरी स्थानीय आफै श्रमदानमा जुटिसक्नु भएको छ र सेउती पुल नजिकै यहाँ देखाउँ तपाईँहरूलाई स्थानीय आफैले यसरी यो एरिया चाहिँ सम्याउने काम गरिराख्नु भएको छ र मेयर हर्क साम्पाङको परिकल्पना सँगै यो शिलान्यास गरे पछिको अहिले पछिल्लो अवस्था। र यो धरान 5मा पछिल्लो नमुना स्मारकसँगै खुल्ला व्यायामशाला तयार हुँदैछ।
खडे टालेको र राम्रो मिल्दैन नि।
र अहिले यहाँ आउँदै हुनुहुन्छ सबैजना यसरी स्थानीयहरूको यो स्वतःस्फूर्त श्रमदान र निरन्तरै भइरहेको छ। छोटो समय तर काम धेरै। र यसको डिजाइन चाहिँ गोपाल राई दाईले गरिराख्नु भएको छ भने यो धरान 5मै किन भन्ने कुरा पनि थोरै जोडौँ। र भदौ 24 जेनजी आन्दोलनको क्रममा चाहिँ धरान 5 निवासी साजन नेवाहाङ राई चाहिँ यहाँ शहीद पनि हुनुभएको थियो। उहाँको सम्मान स्वरूप, सम्झना स्वरूप यसरी जय श्रमदान हेर्दा यसरी एकदमै धरान पछिल्लो समय श्रमदानले नै चिनिरहेको छ। र अहिले मेयर हर्क साम्पाङ एकदमै श्रम संस्कृति पार्टीको अध्यक्षज्यू देश दौडानमा हुनुहुन्छ भने श्रमदाताहरू यसरी आफ्नो ठाउँ बनाउनको लागि श्रममा जुटिराख्नु भएको छ। यो ठाउँ कस्तो थियो र आज आइपुग्दा कस्तो बन्यो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र यो जेनजी स्मारक दाताहरूको साथ सहयोगमा नै तयार हुँदै गरेको पनि जानकारी गराउँ। यसमा राख्नको लागि जुत्ता जेनजी आन्दोलनमा घाइते हुनुभएको जेनजीको जुत्ता तयार भइसकेको छ। अहिले म यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु, त्योभन्दा अगाडि उहाँहरूको काम नै जोडौँ। यो उहाँको कम हो कामको लागि।
यो अब लगभग यो काम सकियो, के हुँदैछ
जेनजी स्मारकमा श्रमदाताहरू निकै ठुलो थुप्रो थियो है। अहिले यहाँ श्रमदाताहरू सबै सर्कस्ट धरान 5 यो तल्लो देउराली जेनजी स्मारक निर्माणको लागि कमिला जसरी श्रमदाताहरू यसरी लागिरहनु भएको छ। कति धेरै जोस जाँगर है,
उहाँले
जोस जाँगर जेनजी स्मारक निर्माणको लागि श्रमदाताहरू स्थानीयवासी यसरी जुटिराख्नु भएको छ। र मैले सुरुमा कार्यक्रमसँगै प्रस्तुति चलेको जानकारी दिइसकेको थिएँ अघिल्लो भिडियोमा। त्यो सँगै खोलाबाट होइन यो मेसगिटी ओसार्दै गर्नुभएको पनि मैले जोडेको थिएँ भने आज आउँदा चाहिँ सम्याएर चिटिक्क बनाइसक्नु भएको छ। र यो जेनजी स्मारक नेपालमै पहिलो नमुना स्मारक तयार हुँदैछ। यो सँगै खुल्ला व्यायामशाला पनि तयार हुँदैछ धरान 5 तल्लो देउराली यो सेतु पुल नजिकै।
जो चाहिँ अब तपाईँको यो चाहिँ नराम्रो मान्छे है भनेर बलिए पनि पछि त्यही मान्छे चाहिँ हिरा भएर निस्किन्छ हो नि। तर समय र परिस्थितिले काम गर्न छोड्नु हुँदैन, काम गर्न छोड्नु हुँदैन, अगाडि बढ्दै जाने हो। बढ्दै जाँदाखेरि
जसको योबाट साथ सहयोग र श्रमदानबाट यो तयार हुँदै गरेको पनि जानकारी गरौँ।
प्रत्येक वार्डमा श्रमदाताहरू छन्, गाडी गाडी लोड भएर यहाँ आइराख्ने धेरै छन्। अब त्यस्तै लोडहरू धेरै भएर अब जस्तै अब नयाँ पुरानो
मेयर साम्पाङको परिकल्पना अनुसार स्मारकमा जेनजी को जुत्ता हुँदैछ।
पछि आउँदो दिनहरूमा पनि हामी लागि यसलाई अलिकति राम्रो तरिकाले सबैतिरबाट हेर्दाखेरि एउटा म्यासेज जाओस्।
जोस जाँगर जोस जाँगर है आफ्नो ठाउँ बनाउनको लागि धेरै जोस जाँगर यति धेरै उत्साह हेर्दा हेर्दै यो उहाँहरूले सक्नु हुँदैछ। यो सँगै यता गाह्रो पनि तयार हुँदैछ है।
उहाँहरूले चाहिँ यो एक्साइटेड भएर श्रमदान गरिरहनु भएको छ।
जाँगर है त्यहाँ माथिबाट हेर्दै हुनुहुन्छ।
बेग्लै जोस
जेनजी स्मारक निर्माणको लागि यसरी यति जोस जाँगरका साथ है श्रमदानमा।
तपाईँलाई कस्तो लागिरहेको छ? उहाँहरू सबैजना यसरी एक्साइटेड भएर लागिरहनु भएको छ। श्रमदान एउटा होस् है, यसरी गौरव कायम गरिरहनु भएको छ। वास्तवमा एउटा चाहिँ
अहिले जोस जागरको साथ होइन स्मारक शिला ब्याङतला निर्माणको डिजाइनर चाहिँ हुनुहुन्छ गोपाल राई दाई। र अहिले यो एरियामा सबैजना श्रमदाता बहिनीले यो काम सकेपछि म उहाँहरूसँग कुराकानीमा जोडिनेछु। हाम्रो 5 नम्बर वडा होइन, 5 नम्बर वासीहरू एकदमै खुसी पनि हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ र नै यसरी काम गरिराख्नु भएको छ।
ल ल सक्यो सक्यो, अब नमस्कार हजुर।
ल सकौँ है हामी होइन, सकेपछि फेरि म कुराकानी जोड्नेछु। एकदमै जोस जाँगरका साथ यसरी कुराकानी भन्दा पनि मैले काम नै थोरै जोडेँ तपाईँहरूसँग।
हजुर, हुन त त्यस्तो काम साम सिकेको त होइन।
अहिले यहाँ पानी पनि आइसकेको छ, पानी दिँदै हुनुहुन्छ भनेर आउनु भएन म यहाँ खाली खाली उहाँहरूसँग कुराकानी गर्ने सम्पूर्ण भइसकेको छ हेर्दाखेरि खुसी हुन्छ है। ल काम सकेको छैन, काम हुँदैछ अहिले, पानी खाने विश्राम। नमस्कार।
नमस्कार।
ल धरान 5 तल्लो देउराली होइन, र तपाईँको परिचय पनि भनिदिनु न भयो।
हजुर हजुर हजुर। अनि धरान 5 तल्लो देउराली
नाम भनिदिनुहोस् न, नाम।
बस्ने, नाम देवमान लिम्बू।
देवमान लिम्बू है, प्राय श्रमदानमा आइराख्नुहुन्छ।
हजुर। श्रमदानीमा आइरहेको छौँ, खटिरहेको छौँ, लगभग झन्डै झन्डै 4 वर्ष नाग्नु आँट्यो होला।
हजुर है, कन्टिन्यू
हजुर, कन्टिन्यू भ्याएसम्म, भ्याएसम्म।
भ्याएसम्म होइन, भ्याएको समयसम्म।
हजुर
त्यसै गरी आफ्नै वडामा आफ्नै होइन ठाउँमा चाहिँ यसरी जेनजी स्मारक बन्दैछ।
हजुर, बन्दैछ।
कतिको उत्साहित, कतिको खुसी हो?
उत्साहित छौँ, उत्साहित छौँ, उत्साहित छौँ। किनभने यो वार्ड नम्बर 5मा एउटा केही संस्था या त केही पनि छैन, पार्कै छैन।
हो,
यो पहिलोचोटि सुरु हो, पहिलो
पहिलो योभन्दा अगाडि चाहिँ 5 नम्बर वडामा चाहिँ पार्क स्मारक थिएन र पहिलो पटक बन्दैछ।
छैन, कुनै छैन, छैन। अनि पहिलो पटक फेरि यो 5 नम्बर भनेको यो पहिला नगरपालिका ए गाउँपालिका हुँदैखेरि देखि हेपिएको वार्ड हो फेरि यो चाहिँ अझै पनि रेड जोनमा छ होला, अझै पनि।
हो, यो हेपेको चाहिँ के कारणले?
कारणले भन्दा पनि अब यस्तै हो, ओइलिनीमा बसेका छन् होइन। मेन चाहिँ लगभग होलान् 50-60 हजार मत यहाँ त्यहाँ ती सबै ओइलिनी हो।
हजुर, ओइलिनी।
ओइलिनीले गर्दाखेरि हेपियो भनौँ न,
हजुर, अलिकति विकास भएन हो?
विकास भएन।
हजुर।
जब विकास त देखिने देखिएको थिएन, जब यो हाम्रो नयाँ हर्क साम्पाङ आउनुभयो त्यहाँदेखि विकास देख्न थालियो।
त्योभन्दा अगाडि चाहिँ अब विकास नहुने होइन, अलिक हेपेको भनौँ न, विकास नभएकै कारणले हेपेको।
देखिएन, हेपेको। किन विकास त हुन्थ्यो थोर बहुत, तर यो किनभने यो ठेक्का टेन्डर प्रायः धेरै जस्तो लाग्थ्यो।
हजुर। ए
ठेक्का टेन्डर अहिलेसम्म हामीले लगभग मेरै हातले नगरबाट काम गरेको 2-3 वर्ष भयो होला।
हजुर।
त्यो समथिङ 2 करोडदेखि माथि काम गरिसकियो नगरबाट ल्याएर।
आफ्नो वडामा?
आफ्नो वडा होइन, टोलमा चाहिँ, म टोलमा मात्र त्यसरी गर्दैछौँ।
ए टोलमा मात्र? ओहो। अहिले चाहिँ अब कसरी तपाईँहरूको यो टोलमा आँखा पर्यो भनौँ न, अब मेयर हर्क साम्पाङ आएपछि चाहिँ?
म आएपछि होइन, सुरुवातदेखि नै हामीहरूको त्यो अलिकति उहाँको काम गराइ होइन मन पर्यो, त्यहीँदेखि लाग्न थालियो, अहिलेसम्म लाग्दैछ।
हजुर। हजुर। हजुर।
अब राम्रै गर्नुहुन्छ कि भन्ने आशा पनि छ, गर्दै पनि हुनुहुन्छ।
अहिले त्यही भएर तपाईँहरू एकदमै खुसी?
एक खुसी अब 100मा एक दुईवटा होलान् होइन, 95 खुसी छौँ,
हजुर। 95 जना खुसी, 100मा एक दुईजनालाई त अब।
खुसी। त्यो काल पोकी लाग्छ नि मकैमा, अब त्यस्तै मात्रै हो यहाँ।
हजुर। र अब यो दाता र श्रमदानबाट होइन निर्माण हुँदैछ, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सम्पूर्ण दाताहरूलाई पनि धन्यवाद।
हजुर।
श्रमदान आउने खट्ने साथीभाइ भाइ बहिनी होइन, भानु भन्जार आफ्नो चाहिने अनुसारको लाई पनि सबैलाई आइदिनु, यसरी खट्नु, आफ्नो शरीरको पनि राम्रो होइन, आफ्नो नाम इज्जत पनि हाम्रो पाँचमा रहने हुनाले आइदिनु भन्छु म त।
हजुर। हो। र यो सँगै अब तपाईँहरू श्रमदानमा कसरी टाइम मिलाइराख्नु भएको छ, कसरी आइराख्नु भएको छ?
हामी टाइम मिलाउँछौँ, कुनै कहिले अब टाइम तोक्छौँ होइन, यो कोही स्कुल लाग्छ, स्कुल लागेको टाइममा अब जुन
हजुर। हजुर।
9 बजीदेखि उँभो 10 बजे स्कुलदेखि लागेर 1 बजीसम्म एक टाइम मिलाउँछौँ, त्यहाँदेखि 2देखि टाइम मिलाउँछौँ हामी, त्यसरी त्यसरी मिलाउँछौँ।
ओहो, त्यसरी चाहिँ अहिले कन्टिन्यू काम चाहिँ भइरहेको छ।
भइरहेको छ अहिले
अहिले तपाईँहरू टोलको मात्र हुनुहुन्छ नि होइन?
होइन, यो हामी प्रायः सबै टोलको छौँ यहाँ, 5 नम्बर भरिकै छौँ, वडावासी नै छौँ यहाँ, एकजुट नै छौँ भनौँ न, एकजुट नै छौँ
ए अहिले चाहिँ 5 नम्बर वडावासी। ओहो, एकजुट है। र एकजुट हुँदा त यो अहिले कमिला जसरी होइन हेर्दा हेर्दै
होइन। यो 7 दिन लाग्थ्यो भने 7 मिनटमा सक्यो भनौँ न,
हो,
यस्तै अब गर्दै जाउँ है, अब के हुँदै जान्छ।
यसरी नै। हजुर।
भर्खर 4 वर्ष लाग्दैछ, कन्टिन्यू हेर्दै जाउँ, हुँदै गर्दै जाउँ, लैजाउँ।
भनेपछि तपाईँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ, सन्तुष्ट छौँ।
हस्, धन्यवाद है।
धन्यवाद।
ल अहिले यहाँ स्थानीय बुवासँगको कुराकानी जोडेँ र काम यो होइन सक्दै हुनुहुन्छ, त्यही भएर मैले उहाँसँग जोडेँ। र अहिले विशेष गरी उहाँले समय मिलाएर होइन 5 नम्बर वडावासी नै लागिराख्नु भएको छ, त्यही भएर सम्भव छ होइन, सम्भव भइरहेको छ। ल अहिले काम हेर्दा हेर्दै सकिएको छ आजलाई, अब भोलिको लागि छ। र यो एरियामा चाहिँ स्मारक बन्नेछ, तल्लो साइडमा चाहिँ व्यायामशाला बन्नेछ भने योदेखि बाहिर चाहिँ गार्डन तयार हुनेछ। आऊ भने चाहिँ म यहाँ जोडेछु कवि याखा दाईसँग।
तल्लो जो चाहिँ दाइ नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
दाजु, तपाईँहरूको श्रमदान त हजुर
कति 6-7 टिप्पर थियो होइन, एकैछिन सकिसक्यो। अब थोरै छ।
बिस्कुन एकैछिनमा कति समय लाग्यो?
20 मिनट अब सब ले दुई घन्टा पनि लागेन।
यति कति 6-7 टिप्पर है?
श्रमदाताहरू देख्नुभयो अझै।
हजुर, भनेपछि एक प्रकारले तपाईँहरूको टिम मिलेको हो कि?
हजुर, वर्कमा बिलिभ गर्छौँ।
हजुर
अब म एक्लैले सकिनँ, त्यही भएर अब हामी चाहिँ गर्नुपर्छ भनेपछि यहाँको हामी विशेष गरेर तल्लो देउरालीको भेगका जनताहरू हामी एकजुट हुन्छौँ।
हजुर
त्यही भएर यही एकजुट भएको कारणले पनि 2 घन्टा पनि लागेन, सक्सेस भएको छ। अब गोपाल सर इन्जिनियर साहब बेलुका आउने भन्दै हुनुहुन्छ। अब एक प्रकारको उहाँले 3D design गर्ने अब एक निस्क्यो नि त, देख्नुभयो नि यहाँ।
हजुर।
अब अझै थोरै यो लेभलहरू मिलाएर अब गोपाल सरले चाहिँ अब फेरि अब यसलाई डिजाइन गर्नुहुन्छ, त्यस पछाडि फेरि हामी अगाडि बढ्नेछौँ।
अब कसरी अगाडि बढ्छ दाइ? अब जस्तै यो त तपाईँले बनाउनु भयो, अब जुत्ता यहाँ राखिनु भयो होइन स्मारक होइन दाइ?
हजुर हजुर। यो अब हेरौँ, अब हाम्रो गोपाल सरले कुन तरिकाको 3D design layout गर्नुहुन्छ है, कम्प्लिट भएपछि अब त्यहाँ उहाँको डिजाइन अनुसार चाहिँ हामी अगाडि बढ्ने हो।
हजुर।
अब उहाँले के के भन्छ, कहाँ कहाँ बस्ने, के के गर्ने होइन, कसरी गर्ने भन्ने कुरो चाहिँ उहाँको त्यो डिजाइन अनुसार चाहिँ हामी अगाडि बढ्ने हो।
अब देउरालीवासी तल्लो
देउरालीवासी मात्रै होइन, वडा नम्बर 5
5 नै
5 जाग्यो
जागेको हो, 5 जागेको छ।
5 नम्बर वडा।
अब भने हुन त अब नवीनजी माथि सिरानमा हो होइन, नवीनजी कोदालो बोकेर यहाँ ड्याङ्के ड्याङ गरेर आउनुहुन्छ आफ्टरबाट।
हजुर, जागिसकेको छ। हजुर, नवीन सरको जीवन सर आँपटारबाट त्यसरी, हजुर खैरेनीबाट जागेको छ।
5 नम्बर वडा जाग्यो
श्रमदानको लागि श्रमदाताहरू हामी 5 नम्बरमा एक छौँ भन्ने एउटा गतिलो सन्देश पनि गएको छ।
भनेपछि साँच्चै राम्रो काम भयो सम्पूर्ण दर्शकलाई जेनजी स्मारक पार्कको बारेमा के भन्नुहुन्छ अन्तिममा दाइ?
हजुर हजुर। विशेष गरेर फेरि पनि तपाईँको यो मिडिया मार्फत देश तथा विदेशमा हेरिराख्नु भएकोमा यहाँहरूलाई विशेष गरेर हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अब नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थनको कारणले गर्दाखेरि आज यो हाम्रो धरान 5मा जेनजी स्मारक पार्कले चाहिँ एउटा मूर्त रूप दिँदैछ। यसका लागि हामी एकजुट तयार छौँ र यहाँहरू देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोगको अपेक्षा गर्दै हामी श्रमदाता हामी नेपालमा रहेको लागि एकजुट भएका छौँ र तपाईँहरूले नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थनको लागि हामी अलवेज welcome गर्न चाहन्छौँ। हामी श्रमदाता त तपाईँहरूको यो भिडलाई देखिराख्नु भएको छ। यो त हाम्रो तल्लो देउरालीको मात्रै हो। अब मैले सम्पूर्ण 5लाई आह्वान गरेँ भने यहाँ त हजारौँ श्रमदाता आउँछ, तर त्यो कहिले हुने भन्ने चाहिँ अब टाइम लाग्छ अथवा कुन तरिका। अब यो चाहिँ गोपाल सरको डिजाइन अनुसार चाहिँ अगाडि बढ्ने। अब धेरै हजारौँ श्रमदाता ल्याएर पनि काम छैन। हामी देख्नु यो हामी यो तल्लो देउरालीको नै काफी छ, 2 घन्टामा हरेक कामहरू गर्छौँ भने त्यो तरिकाले चाहिँ अब यहाँ फेरि पनि भन्न चाहन्छु, हाम्रो जेनजी पार्क स्मारक पार्क बन्दैछ, त्यसको लागि हामी अहोरात्र खटेका छौँ। धरान र मेयर साहबको यो परिकल्पना अनुसार जेनजी पार्क चाहिँ चाँडै नै हामी सकभर चाँडै नै यसलाई चाहिँ अब समाप्त गरेर जस्तै जेनजी पार्क स्मारक पार्क बनाएर चाहिँ उद्घाटन गर्ने हाम्रो ठुलो ढोको छ। धन्यवाद।
धन्यवाद।
यहाँ दाइसँग कुराकानी र आजको लागि चाहिँ श्रमदान पनि सकेको छ।
रसमान नवीनजीले ल ल
चाहिँ यहाँ आजको लागि चाहिँ काम सकेको
के भइगयो अहिले सूर्य दाईलाई?
ल एकदमै
अहिले के गर्नुभयो नवीन सर सूर्य दाईलाई?
सूर्य दाईको उहाँ आफ्नो भित्री कला छ
कुल देउता बिग्रियो क्या हो?
कला है।
होइन, भित्री कला छ। उहाँ पर्दा पछाडिको हिरो हो उहाँ हाम्रो।
है
यो धरान 5 को हिरो है, खतरा
है ओहो ल।
आजको लागि चाहिँ छुट्टी होइन त?
हिरो। छुट्टी, बाई बाई, हे बाई बाई ल।
ल बाई बाई दाजु, आजको लागि छुट्टी। श्रमदाताहरूको कामसँगै कुराकानी पनि जोडे र दाताहरू जोडिराख्नु भएको सम्पूर्ण दाताहरू अझै पनि स्वतः स्फूर्त जोडिनु होला होइन। कसरी काम हुन्छ हामी अवश्य पनि जानकारी दिने नै छौँ भन्दै आजलाई चाहिँ जेनजी स्मारक निर्माणको काम देखाउँदै, श्रमदाताहरूको काम देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको कुरा चाहिँ राख्न नबिर्सिनु।